It's me, Anu Gurung, and this is Daniel Tulachan. Welcome back to my channel. हामी चाहिँ कुस्मामा हौँ अहिले। अनि यता यहाँ चाहिँ हामी दुईजनै फ्रेस भएर बाहिरतिर यो कुस्माको भ्लग्स भिडियोहरू खिच्ने भनेर हामी तयारीमा रहेका थियौँ। अनि यतातिर चाहिँ पानी परेको छ सिमसिम गरी। अनि हामी चाहिँ भित्रैपट्टि फ्रेस भएर बसेको छौँ। अनि यो पानी सुकेपछि चाहिँ हामी कुस्माको भिडियोहरू खिचेर हजुरहरू समक्ष लिएर आउनेछौँ। अनि कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। अनि thanks for everyone. अनि स्पेसल मेरो साथी, एकदम best friend, good friend Manish घरतीजीलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ मलाई यो कुस्मामा आउनको लागि एकदमै हौसला दिनुभएको थियो। म पक्कै पनि मेरो साथी मनिष घरतीजीले पनि कतारबाट हेर्दै हुनुहुन्छ। अनि हजुरलाई धेरै धेरै धन्यवाद। म र डेनिललाई कुस्मासम्म आउनको लागि हजुरले धेरै हौसला दिनुभयो। अनि त्यसको लागि हृदयदेखि नै धन्यवाद गर्दछु। अनि कुस्मामा चाहिँ आज राजु लामाको कन्सर्ट रहेको छ भरै साँझ। अनि हामी चाहिँ यदि यो पानी स्टप भयो भने हामी चाहिँ त्यहाँनिर गएर भ्लग्स लिएर हजुरहरू समक्ष लिएर आउनेछौँ। अनि स्पेसल चाहिँ हामी यहाँ भएको हुन गइरहेको पुरुष भलिबलको फाइनल रहेको छ भोलिको दिनमा। भोलि चाहिँ हामीले भलिबलको फाइनल म्याच लिएर आउनेछौँ। अनि त्यसको त्यो बाहेक अरू पनि हामीले यो कुस्मामा रहेको यतातिरको वातावरणहरू अवलोकन गरेर अनि हामीले यता हेरेर अनि हामीले यहाँको भिडियो भ्लग्सहरू बनाएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ। म चाहिँ अहिले मगर महोत्सवमा आइपुगेको छु। अनि यहाँ चाहिँ म अहिले यहाँ आइपुग्दा चाहिँ यहाँ ठ्याक्कै 4 बजेको छ। अनि यहाँ 4 बजेभन्दा अगाडि, 3 बजेभन्दा अगाडि आइपुग्नेहरूलाई चाहिँ 80 रुपियाँको टिकट थियो। अनि भने 3 बजेबाट पछाडि आएकोहरूलाई चाहिँ 500 रुपियाँ टिकट शुल्क लागेको छ, किनकि आज राजु लामाको कन्सर्ट रहेको छ। अनि म चाहिँ पोखराबाट आएको, अनि त्यसमाथि पनि पानी परेको, त्यस कारणले गर्दा म आउँदा चाहिँ जे होस् 4 बजी गयो। अनि टिकटको शुल्क पनि महँगो लाग्यो। अनि 3 बजेभन्दा यतापट्टि जो जो आउँछ नि त्योहरू सबैलाई 500 रुपियाँको दरले लागेको छ। किनभने एकदमै ठुलो सेलिब्रिटी राजु लामाज्यूको कन्सर्ट हुँदैछ। अब यसमा म हजुरहरू समक्ष राजु लामाज्यूको कन्सर्ट पनि लिएर उपस्थित हुनेछु। अनि यहाँनिर चाहिँ मेलामा चाहिँ धेरै नै छ उत्कृष्ट यहाँको रमझम। मुढा पनि रहेको छ। अनि यसमा 50को तिनवटा रे। अनि यतापट्टि अचार रहेको छ। र हेलो, सन्चै हुनुहुन्छ? अर्ग्यानिक हो यो सबै? ए, लप्सीको पाउ अचार। अनि हजुरहरू यहीँ कुस्मातिरको हुनुहुन्छ? ए, म चाहिँ पोखराबाट आएको के, फलेवास नगरपालिका। ए ल, कति हो नि अचारको प्राइस यो?
अचारको 180।
180। यो चाहिँ लप्सीको अचार रहेको छ। अहिले फर्किँदाखेरि लिन्छु है। ल, धन्यवाद। हस्, ल धन्यवाद। हजुरको नाम के हो?
बसन्त भुसाल।
बसन्त भुसाल। हस्, धन्यवाद। अनि कुस्मामा चाहिँ अहिले एकदमै रमाइलो महोत्सव भइरहेको छ। यहाँनिर फलामको सामानहरू पनि राखिएको छ, एकदमै राम्रो। अनि यो चाहिँ चिप्सहरू बनाउने, सलादहरू बनाउने हो। हो।
अब यता हेर्नुहोस् बन्द।
बन्द पनि काटेर देखाउनु न त।
हजुर, बन्द पनि हेर्नुहोस्।
हस्।
ए भेज मोमो पकौडा आइटम।
वाउ। एकदमै राम्रो। कति रुपियाँ दाइ त्यसलाई?
50 रुपियाँ हो।
50। म अहिले फर्किँदा किन्छु है। मेलाको आकर्षणहरू। हेलो, बाई। सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ यहाँनिर। अनि यता भैया पनि हुनुहुन्छ। कति हो दाइ? 50। ओ, राम्रो छ। कति हो दाइ सुज चप्पललाई, जुत्ताहरूलाई?
होलसेल।
300। अँ, एकदम राम्रो रहेछ। अहिले फर्किँदा किनौँला है। हस्, thank you.
हेलो, यहीँको बहिनीहरू? नाम भन्नु न त हजुरको।
मेरो नाम तुलसीका तामाङ।
अनि बहिनीको? अनि हजुरको? अनि बहिनीको?
सन्सी थापा।
सन्सी थापा। भर्खरै आउनुभएको कि अघि नै?
अघि नै हो।
ए हो। अनि अहिले आउनेहरूलाई त टिकटको शुल्क अलिक महँगो भएछ कि, म भर्खरै आएको भएर महँगो पऱ्यो कि है। जस रमाइलो छ है।
कताबाट आउनुभएको?
पोखराबाट मेलाको लागि आएको है। रमाइलो लाग्यो हजुरहरूलाई भेटेर है।
हामीलाई पनि।
ल, thank you.
Welcome.
एकदम नै राम्रो, एकदम सस्तो लाग्यो मलाई चाहिँ यहाँको सामानहरू पोखरामा भन्दा। कुस्मामा चाहिँ मलाई एकदमै चिप एन्ड बेस्ट, एकदम राम्रो लाग्यो। अनि यहाँको मान्छेहरू पनि एकदमै हँसिलो, एकदमै फ्रेङ्क, राम्रो मायालु टाइपको, लभली, केयरिङ एन्ड सेयरिङ हुनुहुँदो रहेछ। मलाई एकदम राम्रो लाग्यो। डलहरू पनि रहेको छ यतापट्टिको साइडमा। यता चाहिँ कपडाको भुवा फाल्ने मेसिन पाइन्छ अरे यतातिर चाहिँ है। Wow, so lovely. कुस्माको मेलामा एकदमै सस्तो राम्रो लाग्यो मलाई यहाँको सामानहरू सबै। दालमोटहरू पनि यहाँ पाएको छ, भुजिया, अनि यो जेम्सको यो भाँडाहरू नफुट्ने खालके। अनि यता रहेको छ जाडोमा ओढ्ने कपडाहरू।
लाने अनि खुल्ला लाने अनि त्यसो गरेपछि
400मा एकदमै राम्रो टप्सहरू रहेको छ यतापट्टि। वाउ, यतापट्टि ब्यागहरू 250। कति राम्रो राम्रो ब्याग रहेछ यहाँ 250मा।
मात्र 250, 50, 50, 250 मात्र।
राम्रो राम्रो ब्याग यहाँनिर भाइहरूले एकदमै राम्रो ब्यागहरू, लेडिज ब्यागहरू राख्नु भएको छ। यो ब्यागहरू 250। राम्रो। अनि यतापट्टि चाहिँ चिट्ठाहरू राखेको छ, 30 रुपियाँको चिट्ठा। अनि हात खाली जाँदैन, गयो भने 30को 60 भन्नुभएको छ। हो, आफ्नो भाग्यलाई पनि यहाँ ट्राई गर्न सकिन्छ। Cute baby. Bye bye. तिम्रो नाम के हो?
नाम के हो भनिदेऊ।
लजाउनु भयो?
नाम भनिदेऊ।
हो, क्युट नानी लजाउनु भएको छ। हेलो।
कहाँ छोडेर?
Hello, hi. यति कति हाई। क्युट बहिनीहरू एकदमै राम्रो। अनि यहाँ भुजियाहरू पनि रहेको छ यतापट्टिको साइडमा। अनि बहिनीहरू, thank you, by. हो, यति धेरै सामान ल्याउनु भएको छ, हार्ड वर्क गर्नुभएको छ भाइहरूले। हो।
हरेक माल छानी रोजी 30 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ, कुनै कुनै 50 रुपियाँ, 100 रुपियाँ। हरेक माल छानी रोजी 30 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ, कुनै कुनै 50 रुपियाँ, 100 रुपियाँ।
चिज।
लाखौँको लगानी गर्दा पनि तपाईँको कारोबार चल्दैन। हजारौँ वर्षसम्म।
हाई। हाई।
ओके, यहाँ चस्माहरू पनि राम्रो राम्रो राखिएको छ। ओ सुजन चोखाल, यहाँ पान पसल पनि रहेको छ। एउटालाई 50 रुपियाँ। लखनऊको पान एकदमै मिठो रहेको छ। मिठा खानेलाई मिठा, जर्दी खानेलाई जर्दी है। अब होली पनि नजिक आउँदैछ अनि यहाँनिर होलीको कलर पनि यसरी राखिएको छ मेलामा। उहाँहरू भोलिन्टियर हुनुहुन्छ यहाँको भोलिन्टियरहरूको। Cute baby. Okay, ल यति बेला मेलामा एकदमै रमाइलो भइरहेको छ। यसरी पिङ पनि, मेरो डेनियल चाहिँ पिङ खेल्न मान्नुहुन्न, मैले पिङ खेल्न जाम भनेको डेनियललाई, डेनियल डराएको छ। यो गुड्डीका बाल रहेको छ मिठाई। अनि यतापट्टि नि गेमहरू रहेको छ विभिन्न आकर्षक। अनि यतापट्टि ओ सरी, अनि आइस गोला पनि रहेछ यहाँनिर। यो चाहिँ ऐतिहासिक दोस्रो राष्ट्रिय मगर महोत्सव ग्रुपिङमा आफ्नो, तर हाम्रो ग्रुपिङमा म र बाबु मात्रै रहेको छ। अघि यहाँ आउँदा आउँदै मैले कतातिर भलिबल खेलाडीहरूलाई देखेको थिएँ, गायब हुनुभयो। अब एकछिनमा यहाँनिर चाहिँ राजु लामाको कन्सर्ट रहेको छ। सबैजना एक्साइटेड छ राजु लामाको कन्सर्ट हेर्नको लागि। अनि यता दिदीबहिनी होटल रेस्टुरेन्ट पनि रहेको छ खाजा खानको लागि, विभिन्न आइटमको छ। नेवारी म्याग्दी दोवा होटल नेवारी, अनि त्यसपछि लेसपार होटल, सायद यो होटलहरूको स्टल हुनसक्छ होइन, रेस्टुरेन्ट गरेको छ यहाँनिर चाहिँ। हाई, यतैको हजुरहरू? हजुर, कुस्मा गाइज है दाईहरू। डिजे कन्सर्टको स्टेज रहेको छ। अनि यतापट्टि रहेको छ डिजे सेसन
3 नम्बरको च्यानलै गुलियो हो क्या हो? 3 नम्बरको स्टेटमा।
है। मेलाको आकर्षण धेरै यहाँ आइसक्रिम पनि रहेको छ। भेनिला दिनु है। ऊ त हो, यो बाबुलाई दिनुहोस् है। Thank you बोल। Good. Wait, how is it? कस्तो छ? ल खानुहोस्। ओ मन पर्यो? हे गाइस, रेनिल खानुहोस्। Good boy. Hello, तिम्रो नाम के हो? सुशील हो। अनि तिमी?
सङ्गम।
सङ्गम। अनि बाबु? अनि बाबु यतैको है बाबुहरू है, कति राम्रो क्युट बाबुहरू है। है
हेर्न मन लाग्यो भने आउनु होला है कुस्मा बजारमा।
कृष्ण बजारमा हो? ए कुस्मा बजारमा।
बाबुहरू वान साइड लभ मात्रै गर्नुहुन्छ, टु साइड लभ छैन।
टु साइड लभ छैन भन्छ, सिङ्गल हो। कति वर्ष भयो? ए बिचरा सिङ्गलै रहेछ त्यही भएर।
14 13 वर्षको आयो भने चाहिँ बाबुलाई हेर्नलाई,
13 वर्ष। ल है।
त्यहाँबाट बढी नआउनु होला है।
अनि यो बाबु, यो बाबु ल हस्।
म 14को 13कै आउनु होला मलाई।
तिमीलाई ल एउटा पिरो है भाइ।
12को आयो हुन्छ।
ओके देखाउनु है माथि यसरी रेडी हुँदैछ। सोली नै बनाइदिनु भाइ प्लिज। प्लास्टिक छ बाबु? प्लास्टिक भए त अझ ठिक हुन्थ्यो। Ready to eat my चटपट। बहिनीहरू पनि डिजे सेसन यता रहेको छ।
राजु लामा त ह्यान्डसम चाहिन्छ।
यता हेरेर बोल्नु न सबैलाई।
हँ?